छ यहाँ दुईजनाले। हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो यो न्यू भिडियो न्यू भ्लगमा। सदा चाहिँ आज पनि न्यू भ्लग न्यू भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। म भविन चामलिङ र आजको भिडियो भनेको चाहिँ हाम्रो धानै रोपेको आउनेछ। आज चाहिँ भने नयाँ नयाँ मान्छेहरू, मतलब हिजो भर्खर दाइ चाहिँ विदेशबाट आउनुभएको, आज चाहिँ मेलोमा ल्याइदिएकै, गाउँमा बिसाउनु आउनु भएको अरे दाइ चाहिँ विदेशबाट। चट्ट आज हिजो आउनुभएको, आज एक रात चाहिँ बिसाउनु भयो भनौँ न, सुत्नुभयो, अनि बिहान चाहिँ उठाएर चट्ट मेलोमा ल्याइसकेको। अब यहाँ चाहिँ हामी दाजुभाइहरू चट्ट हिलोमा काम गर्छौँ। दाइ चाहिँ पुरा गोरो भएर आएको रहेछ, अनि हाम्रो फ्यामिलीमा मिलेन नि त, हामी चाहिँ यस्तो कालो कालो, अनि एकजना मात्रै गोरो हुनु पाइन्छ त भनेर बिहानै घाममा सेकाउनुलाई हामीले चाहिँ यहाँ ल्याइसकेका छौँ।
यो चाहिँ के भन्छ, गोरुको बाहुबली है, म चाहिँ टक्क यहाँ गोरु जोत्दैछु आज होइन, मेन बाहुबली।
है।
यो पछाडि देख्यो नि, यो मेरो केही हतियार, एकदम हतियारबाट छेक्ने, यहाँबाट मलाई चक्कुले यसरी काट्यो पनि काटिँदैन क्या फेरि।
बाहुबली। भुपु एक्स के अरे हली हाम्रो दाइ।
हली म चाहिँ एक्स हली अरे नि त, फेरि एक्स हली।
एक्स हली।
आजको चाहिँ एक्स हली होइन, पहिलेको हली होइन, अहिले आजको चाहिँ एक्स हली।
एक्स हली हो।
आज पुरा हलो जोत्दैछु है म चाहिँ ल।
आज हाम्रो दाजुको प्रस्तुति
हेर्नु होला गाइदे मेरो सेनापतिहरू, ए सेनापतिहरू हिँड।
आज चाहिँ हाम्रो के अरे हाम्रो दाइ आज चाहिँ मेलोमा आएकोले यो केटोले चाहिँ निकै ठग्नु पाइरहेछ होइन, जरवै खन्नु। अनि चट्ट लाएर मलाई चाहिँ दाइले केटो काम गर्दा गर्दा गाउँमा डऱ्यो भनेर टोपी र पुरा पन्जा ल्याइदिनु भएको रहेछ विदेशबाट। अनि मैले चाहिँ यो न्यु टोपी उद्घाटन गरिसकेँ लाएर पनि। त्यही हो, अब चाहिँ म पनि गोरो गोरो हुनु सक्छु है। अनि अब यता हाम्रो आन्टी बुने आपा चाहिँ खन्दै हुनुहुन्छ होइन। आन्टी आँठा लाउनु मजा भइरहेछ?
कस्तो मजा, यो त यही सानो बच्चादेखि खाएको, अहिले पो ठुलो मान्छे भने नबनाएको। हेर है म लाउँछु,
हुन्छ हुन्छ।
कम्ती जान्दिनँ भन्नु नमिल्ने है। हेर्नुहोस् गाइज, मेरो आँखा लगाएको हेर्नुहोस् गाइज, चारचोटिमा एक ठाउँमा देख्यो समीर भाइ?
केटो आज पुरा जोत्नु नपरेकोले सधैँ जोतिराख्ने मान्छे बानी हुँदो रहेछ कि आज त रुनु आँटिसक्यो केटो दाइले जोतेकोले। आज चाहिँ भने चोटो लाएर म चाहिँ क्यामेराम्यान मात्रै है, खासै काम गर्ने मन छैन आज चाहिँ, किनभने आजको मौसम चाहिँ घरबाट मेलो छिर्ने साथ चाहिँ पानीले एक चरण भिजाइगयो।
भर्काङ्दा मात्रै हिँड्छ दाइले, भर्काङ्दा मात्रै हिँड्छ क्या, आपा झार कराउने बानी।
अनि आफू बाख्रा जस्तो मान्छे हिलोमा पस्नु पनि डर लाग्ने, कराइले पस्थेँ। आज त झन् घरबाट हिँड्ने साथ पानीले भिजायो, त्यही माथि अब यस्तै हिलोमा काम गर्नुपर्ने हुन्छ।
सोह्रै
बाख्रा
हजुर, म बाँच्छु होला त अब यो असार साउनभरिमा।
अलि मेन अलि यहाँदेखि न
देखिन देखिस् कि हेर्नु होला है, मलाई कुर्सी लगाउनु।
मेन हली दाइ, अनि विदेशमा 3वटा घाम लाग्छ भन्छ, के यो कुरा साँचो हो त?
तिनवटा घाम होइन, चारवटै घाम लाग्छ नि हौ।
चारवटै हो र?
तर यार यहाँ त एउटै घामले काफी छ नि त फेरि त्यस्तो।
कस्तो यहाँ त आएर चारवटा घाम लाग्ने, यहाँ घाम नलाग्दा पनि सेउला लाग्ने है।
लो यो बाहुबलीको यो भरे गोरुसँग जुझ्नु पऱ्यो भने बिचमा अब यसो सिङले हान्दा यहाँ ब्लक हुन्छ कि।
चारवटा घाम लाग्छ अरे विदेशमा, यहाँ आएर घामै नलागी सेउला लाएर हिँड्छ है।
हजुर, खोइ म त के अरे सबैले 4वटा 3वटा घाम लाग्छ भन्छ, अनि यहाँ चाहिँ दाइलाई एउटै घामले काबु बनाइसकेको छ।
गुड गुड गुड, चित्तै बुझेन। घामै नलाग्दा अहिले घाम त लाग्छ र सेउला ओढ्छ।
अनि मैले त अर्को कुरा पत्याउनु गाह्रो पऱ्यो त दाइ, कि घाम छैन विदेशमा?
विदेशमा होइन, अब आफू घाममा काम गरिएन होइन, फेरि घाम चाहिँ लाग्छ, आफू घाममा काम गरिएन, एसीमा बस्ने बानी भएको साला हेर्न हिजो आएको आज डरिसकेँ।
हजुर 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 हजुर, ठिक छ त। म
अब एक दुई दिनमा त म हप्सी हुन्छु अफ्रिकन।
हप्सी होइन, म जतिको चाहिँ गोरो हुनु पऱ्यो क्या, त्यतिको चट्ट।
गाउँ गोरु भन्न, गाउँ गोरु
म जतिको गोरो चाहिँ 2-3 दिनमा भइहाल्नु पऱ्यो, नभए फेरि गाउँमा सुहाउँदैन नि त, सबै एउटै कलरको हुन्छ।
रोकिदिएको भाइ। त्यो चाहिँ हाम्रो
अल्छी भन्न
अल्छी होइन, बुने नाना भन्न आँटेको थिएँ, अल्छी भन्न आँटेको, बुने नाना।
अल्छी भयो नि तैँले गरिदिएको भन न बुढी।
ऊ चाहिँ हाम्रो बुने नाना है, बुने नाना।
जे गरे पनि मैले खाएको छु, त अल्छी भन्नु कसले धर्माउँछ भन्थ्यो।
ऊ तलको धुसे पनि त हो।
मेरो चाहिँ यता चाहिँ दाइ भाइ है, मेरो दाइ।
त्यो सबै भाइहरू त्यो दिदीले ठगेर तैँले चाहिँ खाने देख्छु भन्थ्यौ नि।
म दाइ नभन्नु, बाहुबली भन, बाहुबली।
बुन्ने नाना भनेपछि दाइ भाइ।
बाहुबली।
ल बाहुबली हो यहाँको।
ए सा
हाँसिदिने है त।
बाहुबलीको टोपी साङ्ली लाग्थ्यो त, तपाईँ त सेउला हो त नि।
अब त्यसलाई यो साङ्लीभन्दा कम छैन नि त यहाँ।
बाहुबलीमा साङ्ली थियो, अनि बन्दुक बोक्नु पर्नेमा अनौ समातिराख्नु भएको छ त।
घर आए पनि डर छैन होइन, घर आए पनि डर छैन, यहाँ पनि
यसैले त हान्ने त भुइँमा।
केटा तेरो उमेरमा त म कति काम गर्थेँ। यस्तो खेत त 2 दिनमा सकिदिन्थेँ।
अहिले पो बुढा भएर, अहिले बुढा भएर अब तिमी हाई गर्दा पनि गर्छौ यहाँ।
अहिले अलिक बुढो भइएछ, सास बढ्छ, आँखा कमजोर हुन्छ, घुँडा दुख्छ भन्छ नि त बुढाबुढी मान्छेहरूले।
अनि अनि घुँडा दुख्छ, हात दुख्छ। तिमीहरूको उमेरमा त कस्ती उडेको चरा समातेर ल्याउँथ्यौँ हामीले, तिमीहरू जस्तो अल्छी हो।
तपाईँको उमेरमा त आन्टी म झन् कति फुर्तिलो थिएँ।
उडेको चरा ल्याएर भुइँमा राखेर फेरि त्यही चरासँग पो उडेर जान्थेँ म त।
उडेको चरा होइन, उडेको चराको बच्चा पो समात्ने त कहाँ चरा पो समात्ने त।
चराको बच्चा झारे पनि चरै भयो नि त।
होइन, मैले चाहिँ के अरे बच्चा समातेर चाहिँ उडाएको चाहिँ छु है, हुर्काएर पाल्थेँ नि त म पहिला।
मैले पनि उडाएको।
होइन, मैले त बच्चाले त पोलेर खान्थेँ, आफ्नो आफ्नो हुन्छ है, पोलेर खाइदिन्थेँ म।
अचम्म लाग्छ कि मैले ग्यारेजसित झारेको छु उडेको चरा।
अब चाहिँ भने म पनि चट्ट लाएर हिलोमा छिर्नुपर्ने हुन्छ, किनकि म बाहिर कुदिराखेँ भने त काम गर्नेलाई पनि अल्छी हुन्छ होइन, मलाई पनि अल्छी हुन्छ।
उडेको चरा ब्याट्री झार्नु कराउँछ नि।
त्यही भएर अब चाहिँ भने म पनि काम गर्नुलाई हिलोमा छिर्नुपर्ने हुन्छ। मेरो काम भनेको चाहिँ आज चाहिँ 2 गरा छ होइन, 2 गरा चाहिँ आठा भित्ता गर्नुपर्ने हो। छेउ आठा लाउने चाहिँ हाम्रो बुनेर आन्टीले ल्याइहाल्छ, कुना चाहिँ मैले खन्नुपर्ने हुन्छ होइन। त्यो हो मेरो काम चाहिँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ कुना खन्नुतिर लागेँ त साथीहरू।
त्यसो भनेर अन्तिममा चाहिँ हामीलाई नि कुना खनाइरहन्छ।
भने मैले पन्जा लाएर चाहिँ झारु खन्नुपर्ने हुन्छ, कुना खन्नुपर्ने हुन्छ होइन। अब चट्ट लाएर न्यू पन्जा चाहिँ होइन अब उद्घाटन हानिदिउँ न त।
माइलो माल्लो भन्ने लगाइँदैन खै।
सन्जा सन्जा
लगाएर त लगाइन्छ अहिले झनै झार्दै त।
मेरो काम हेर्न काम
क्या बात।
लडाइँ भनेर क्या
होइन होइन, गोरु आएको देखेर नि अस्ति लडाइँ झार्ने भन्दा पनि उफ्रिन्छ भनेर होला।
ए बेटा हिँड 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 यता भात खानु मन लाग्यो भरे खान्छु। हिँड्ने तँभन्दा त बरु भ्याएको त उफ्रिन्छ।
भ्याएको त उफ्रिँदैन किन होला नि त।
हुन्छ।
मैले बोलेको त राख्न निक्लिहाल्छ है, के भन्ने छैन।
हजुर
तँलाई अहिले उँभो आइज भनेको ऊ त थाहा छ कहाँ छ।
त्यो माया लाग्छ है जो भन्ने।
ए अरे उँभो आइज, उँभो आइज।
उँभो आइज भनेको के हो? तल अब कुनैमा लगेर जोत्छु। के हो? आइज जोत्ने।
अगाडिबाटै भनाइदिन्छ त।
टेक्नोलोजी भन्छ नि कालेले। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भनी उडेर आएको छाता के भन्छ म बिर्सेँ कि त्यही बिर्स्यौ।
परेकै छैन नि। पर्न सक्छ नि भन्नु न। तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि, हावा चल्यो फिरिरी ए सिरिरी।
ओढेर आएको छ नि ए माछाले नि सिरिरी होइन र फिरिरी भन्दा पनि भयो, फरक परेन।
दाइलाई पत्याएन खोइ त भुपी एक्सले हलीले अलिक कुदाङ पऱ्यो गोरु।
अहिले एकछिन दाँदैन होइन, उडाउँछु म।
अलिक लट्ठी यस्तो हुनुपर्छ क्या दाइ, यतिको हुनुपर्छ क्या।
कस्तो ठिक छैन
पाइप जत्रोले हान्ने त अनि पो पुग्छ त गोरु।
भाइ, एक्स हल्ली म
भुपी एक्सलाई तैँले सिकाउने हिजो अस्ति जोत्नु सिकेर।
भाइ, लट्ठी चाहिँ होस् न होस्, म हान्छु।
म त गुड बिर्सिन्छ
ओइ
सानोदेखि एकैचोटि यत्रो भएपछि हलो जोतेको त गुड मेरो छोरो। यहाँ सुन,
झारु खाल्नु जा। हजुर
मेरो माइला छोरा गुड। जिन्दगीमा दुःख पाउनेलाई चाहिँ हलो जोत्ने यतिको पनि जान्दो रहेछ।
जानु परियो नि, मान्छे भएर जन्मिसकेपछि हर चिज काम चाहिँ जान्नु पर्यो है साथीहरू।
पऱ्यो हो, छँदै पऱ्यो खै पऱ्यो हो।
म जस्तै यसरी ठग्नु चाहिँ मिलेन नि फेरि।
डोको बोक्नु जान्ने छैन, डोको बोक्नु जान्दा छैन, जान्दा छ। के गर्नु, केही उमेरमा पुगेको छ, के के गर्नु पर्यो।
यो छ एक नम्बर ठग्ने। जान यो क्यामेरामा भए पनि भिडियोको लागि भए पनि जाँदा हिलोमा एकचोटि। यो सधैँ जोत्ने, आज चाहिँ अल्छ्यायो दाइले गोरु जोतिदिएकोले। अनि हाम्रो बुनेको चाहिँ भिडियो नखिचेर भनेर हो कि होइन
मुख मुख
कि तँलाई गफ गर्नलाई मैले यो भिडियो गरेको होइन, काम गर्न छिटो झन् रौसेर काम गर्छस् कि भनेर।
कस्तो अनि
म त पहिला पहिला त अनि कसैले यसरी क्यामेरा फोटो खिच्नु खोज्दा पनि कम्ती काम गर्थिनँ त।
तपाईँलाई चाहिँ भिडियोको फोटो खिचिदिनु खोज्दा रहेछ, मलाई भिडियो बनाएर त्यही भएर म के गर्नु।
आजको मौसम भनेको चाहिँ चट्ट पानी पर्ला जस्तो छ होइन, बर्खा हो असार हो, चट्ट पानी त परि नै हाल्छ। अघि पनि एक लट चाहिँ भिजाइसक्यो,
परि नै हाल्छ। ओह्रो फेरि पराउँछ मान्छेले, कहिले निकाल्दैन मेरो आँखामा।
अब अर्को लट फेरि भिजिएला, तर ठुल्ठुलो गरा छ नि त साथीहरू होइन।
हुन्छ
त्यही भएर हामीले चाहिँ आज दुईवटा मात्रै बनाउने भन्ने, दुईवटा मात्रै रोप्ने भनेर चाहिँ हामीले सल्लाह गरिसकेको छौँ। त्यही हो, आज चाहिँ हामी दुईवटा गरा मात्रै रोप्छौँ, धेरै होइन, तर ठुल्ठुलो गरा छ, धेरै छ होइन आन्टी?
सानो भए पनि दुइटै मात्र रोप्ने, दुइटै भन्दा नरोप्ने धेरै।
छ फेरि यो हुँदा टन्नै छ, भोलि पर्सि निकोर्सी कहिले चाहिँ 2-3 दिनमा पानी पुगे त सकिन्थ्यो। मौसम चाहिँ सधैँ नि यस्तै हुन्छ, दिन रात पानी चाहिँ पर्छ, तर पानी चाहिँ सानो पर्छ कि मान्छे भिजाउने, त्यही म जस्तो मान्छेलाई अल्छी बनाइदिने।
मौसम
एक लट अघि भिजायो, त्यही भएर म अलिक अल्छिआएको छु आज, नत्र काम धेरै गरिसकेपछि फेरि अल्छी लाग्दैन नि भिज्दा पनि।
ती जस्तो मान्छे उठ्दै आठ हेर्न आउनु
ठुलो पानी पऱ्यो त पानी पनि पुग्थ्यो नि त खेतमा होइन, अनि ठुलो पानी पनि पर्दैन,
छोरोले चोला बोकेर जोत्छन्, आमा बुढा चाहिँ भ्याक्क निरेर
त्यतिकै मान्छेलाई अल्छी लगाइदिने मात्रै काम। ए के छ केटा, के अरे गर्छ त जुत्छस्
ए बाफेर
टाटा घाम लाग्छ भने
अलि चेन्ज।
ए गर्छ फेरि हल्ली
बाहुबलीको ड्रेस लगाएर, ड्रेसमा ड्रेस मतलब टोपी चाहिँ बाहुबलीको
दाइ बन्द दाइ
बाहुबलीको कपाल हेर्ने हो त।
कपाल अरे।
टिङ टिङ एकछिन है, टिङ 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 टेढे ए यो मेरो कपाल है गाइस,
हो र
कपाल नक्कली कपाल,
नक्कली कपाल। अब नक्कली कपाल लाउनै पर्यो।
त्यो नलाई त फेरि घामले सेकाउँछ।
दिदी मैले ल्याएको केरा सबै खाइदियो,
ए
अनि यता छ दाइ एक्स हली, यो प्रो हली।
माउलाको गोरु सबै खाइदियो।
अब यसको गोरु कुदाइ चाहिँ ऊ अनुहार छोडी छोडी सोध्दैछ।
छोडी छोडी
कुदा यसको उमेरमा त म त नि, यसको उमेरमा नि साथीहरू, म यसको उमेरमा यस्तो जोत्थेँ नि गोरु, आमाम यस्तो कुदाउँथेँ आफै छक्क पर्थेँ क्या म, त्यस्तो पो जोत्थेँ त।
है, तर बिर्सिसक्यो भन, त्यो मैले जोतेको भन्ने लाग्छ।
तर मैले गफ चाहिँ हानेको होइन, म साँच्चै पहिलेको चाहिँ डेन्जर हली हो, अचेल चाहिँ किनकि भाइ हुर्किएपछि चाहिँ मैले काम गर्नु परेन नि त, जोत्नु परेन, तर अरू चाहिँ काम गर्नु पर्यो, जोत्नु चाहिँ परेन, त्यही हो।
ऊ तल चाहिँ हाम्रो खोला गाई।
खोला। हेलो साथीहरू, म चाहिँ भने आजको ठगारीमा पर्न सक्छु है।
आज चाहिँ म असारमा खतरा हिलो यसरी भएको छु होइन, तपाईँहरू देख्न सक्नुहुन्छ।
आफूले धान
अब
हाम्रो दाइ चाहिँ दाँतेमा लडेर
कालो कालो हुनै पर्दैन नि, यतिकै कालो छु म अब।
दाँतेमा लडेर यस्तो भयो हालत।
धेरै पछि चढेको दाँतै गाडी चढे जस्तो लाग्यो।
गोरु पर पुरेर त्यहाँ समाउ खोज्दा हुन्छ तारे।
हो रे हो रे हो रे
दाँतेमा लडेर दाइको चाहिँ हालत यस्तो भयो।
हो रे।
राम्रो छ हिलोमा।
यता लडेको भए त दाइ मुन्टो भाँचिन्थ्यो त तल गएर झरेर।
म त जोतन त कता गयो, गोरु मात्रै
मलाई त केही त हुँदैन कि।
मलाई के पनि हुँदैन, हिलोमा दुख्नै त हो नि।
देख्छु।
अनि यो जुत्ता गर्दैन। अनि हाम्रो चाहिँ यहाँ खन्दाएको मन खनेको देख्यौ के?
ब्रेक लाग्दैन, तेरो तार चुक्यो।
मिल्छ
ब्रेक लाग्दैन, तेरो तार चुक्यो
मिल्छ।
हो भन्छु, कुदेको कुदेकै
अनि हल्ला घुमेको छैन, उतारी फर्काएर हुन्छ।
कस्तो त्यत्रो ब्रेक लाग्छ, लाग्दैन लाग्दैन।
अहिले हाम्रो चिलामा बढ त्यतिर त बोलेर फर्काउँछ कि मिल्छ फर्काउनु?
ए आन्द्रै दुख्यो नि। हो हो रहेछ। अब चाहिँ भने हामीले चाहिँ एउटा गरा चाहिँ दाँते लगाएर सक्यौँ होइन, अनि तल्लो गरा चाहिँ दाइले जोती सक्नु सक्नु लाग्दैछ होइन।
बल्ल बल्ल आन्टीले
भन्नु दाइ तपाईँलाई निन्द्रा लाग्यो
त्यहाँ दाइ पहिलेको
हाम्रो आन्टी धान रोप्नु जान्दैन भन न।
दाइ,
11 प्रो भने जस्तै हाम्रो दाइ चाहिँ पहिलेको भुपु प्रो हो, तर आज चाहिँ दह्रो जोताइमा पऱ्यो दाइ, किनकि हिजै भर्खर मात्रै विदेशबाट यहाँ गाउँ आएको, आज चाहिँ पुरै हिलोमा जोत्नु पर्दा त अनि बिजोग जिन्दगी भइगयो नि।
निन्द्रा लाग्यो कि बेटी गएको के लाग्यो
अनि अब चाहिँ भने रोपाइ सुरु हुँदैछ आन्टी र बुनेको।
दाइ के भन्दै?
आन्टीले धान रोपेको चाहिँ हेरिदिनु गाइस।
हजुर आन्टी र बुनेले चाहिँ अब धान।
यी यस्तो मिठो रोप्छ धान रोप्नु त बोराको चामल खाने बानी भएर त धान त रोप्दैन। अनि के थाहा पाउनु, एक्लै छोडेको भन्दा म त डराएर मर्छु त। उता कुदेको कुदेको गर्छ हौ मान्छे है भोलि
हजुर हजुर
रोप्नु कम्ती छिटो मेरो आन्टी कम छिटो धान रोप्छ भन्नु।
छिटो आन्टी यतिको, तर तपाईँको उमेरमा चाहिँ म छिटै रोप्थेँ
नम्बर वानमा चाहिँ मेरै आन्टी पर्छ भनिदियो।
होइन। म के अरे बुनेको उमेरमा त म त एक हातले बिहारमा बिउ खुल्दै गर्थेँ, एक हातले रोप्दै गर्थेँ।
अँ हो, मलाई
म
अनि आन्टीको उमेरमा चाहिँ म एउटा मुठा फुत्त माथि फालेर त्यो भुइँमा झरी पुग्दा अर्को मुठा सकिसक्थेँ।
पनि लाग्यो।
अब अहिले पो बुढा भयो त है, के गर्नु, जिन्दगी गाह्रो छ हौ, गाह्रो भविन दाइ।
किनकि होइन आन्टी, आन्टी किनकि होइन मैले रोप्ने ठाउँमा चाहिँ एउटा एक मुठा माथि फाल्दा चाहिँ यस्तै रुख थियो कि, अनि माथि अड्क्यो, अनि
हजुर। अनि अड्केर भरे झर्दा त रोग सकिहाल्छ है।
अड्केपछि तल रोपिसकेँ, अनि झारेको हो नि त। त्यही भएर तपाईँहरूको उमेरमा म माथि एक मुठा फालेर त्यो झरी पुग्दा चाहिँ रोपिसक्थेँ।
अनि बुढी आन्टीले धान रोप्दैछ यस्तै खालको यो पाराले जिन्दगी चल्छ त है है भविन दाइ।
जिन्दगी चल्छ आन्टी।
ऊ त्यो बुन्ने त छोडिजान्छ, मलाई डर लागिसक्यो।
नडराइरहनु न।
मेरो इज्जत त राख्यो यार। ए
आइफोन 11 प्रो म्याक्स भने जस्तै तपाईँ पनि भुपी एक्स यो होइन त प्रो।
गोरुहरूले मेरो इज्जतै राखिदिँदैन कि, इज्जतै राखिदिँदैन। ए केटा
तपाईँ भनेको पहिलेको प्रो,
बुढो
तर अहिले चाहिँ गोरुले नटेरेर घरिघरि प्रेसर हाई बनाउँछ
नो दिमाग उडाइदिन्छ, गुना आइज गुना, दिमाग उडाइदिन्छ मेरो होइन।
हो।
गाह्रो छ संसारमा विचित्र।
यस्तो भइरहेछ अहिले चाहिँ हालत होइन। अब फेरि दाँते लाउनु पर्ने हुन्छ, रोप्नु पर्ने हुन्छ, खन्नु पर्ने हुन्छ। यो गरा चाहिँ सकियो, रोप्ने मात्रै काम भने तल्लो गरा चाहिँ दाँते लाउनु, बाउसे गर्नु, फ्याउरी लाउनु
पानी राम्रो भने होइन।
प्लस रोप्नु पनि बाँकी नै छ। दाइले अब जोती सक्नु सक्नु लाग्नुभयो, त्यही हो।
खोइ त एउटा
आजको दिनमा जोत्दा चाहिँ
अब एकछिनमा तल्लो गरा दाँते लाग्दै गरेको चाहिँ म हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त भिडियो चाहिँ।
मलाई लाज लाग्छ।
ल ल ल
झन्डै रहेको नि त।
दाइ, पानीमा मजा आइरहेछ?
यो छ असारको
असारे झरीमा रुच्दै काम गर्दा कस्तो फिल भइरहेछ? यहाँ रोपारीहरू रोप्दै हुनुहुन्छ पानीमा, यस्तो पानी झरीमा चट्ट म चाहिँ रुखमुनि लुक्नु लागिसकेको छु होइन।
त्यो जाँड ल्याउँदो
मेरो अनुहार कस्तो छ हौ? हिलो त लागेको छैन होला है?
यो समात
खासै हिलो त लागेको छैन होला आज त मलाई, किनकि यो चाहिँ दाँदैमा पौडी हान्ने मान्छे।
मेरो चाहिँ लाग्यो क्या।
यो ध्यान चिनियो त, चिनिएन नि, चिनियो त।
आउँदाखेरि कस्तो थियो, अहिले कस्तो छ भन्ने हिसाब हो।
गाह्रो भयो त।
यस्तो पानी परिरहेछ।
तपाईँले जे भन्नुहोस्, तपाईँले जे भन्नुहोस्, पहिला म यस्तै थिएँ, यस्तै थिएँ।
टुङ टुङ हो।
टुङ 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 ढिस काजीबा
ए हो ल।
14 अरे दादा।
14।
पहिलेको अन्त डिस गर्ने।
ए अहिले भर्खरै फेरि हिलो भइहाल्यो।
अब
उनीहरू सकेर मात्र आउने रे हौ।
यस्तो पानीमा चाहिँ हामीले खाजा खानुपर्ने भयो होइन।
के छ अब यो के छ
अनि यो विदेशबाट ल्याएको लुगाहरू चाहिँ विदेशी विदेशी गनाएको छ कि पर्फ्युम हो यस्तो
यस्तै गनाउँछ सबै, पर्फ्युम के पनि हालेको छैन।
हो?
होइन, म पनि त्यस्तै सोच्थेँ कि पहिला एकदम पर्फ्युम हालेको जस्तो लाग्छ, तर त्यहाँ आएको त्यहाँ त्यस्तै हो नि त।
गनाउँछ के?
अब एउटा लगेजमा राखिन्छ होइन, पखालेको पखालेको गऱ्यो भने अब त्यो त यो त नयाँ नयाँहरू त त्यस्तो गनाउँदैन, पुरानो पनि त्यस्तै गनाउँदो रहेछ, फेरि लगेजमा राखिदियो भने खै किन किन अचम्म लाग्ने।
ए
तपाईँले याद गर्नुभयो होला त्यस्तो कुराहरू। सुरु सुरुमा आउँदाखेरि त
अब चाहिँ भने हामी चाहिँ खाजा खाइसकेर मेलोमा उत्रियौँ होइन, मेलोमा झरिसक्यौँ।
पानी रमेश
खाजामा चाहिँ पिरो बढिहालेछ क्या यो गधाले।
त।
अनि ओठ चाहिँ मेरो यस्तो रातो भइसक्यो पिरोले।
मलाई त दाँतेले तानेर अनि
गधा ल दुईजनाले चाहिँ अब दाँदै, चारजना जम्मा चारजनाले यो गरा दाँदै हाल्नु पऱ्यो।
दाँतेले पुरै ताने।
उनीहरू दुईजना अनि यता दुईजना, चारजनाले चाहिँ अब दाँदै हाल्नु पऱ्यो।
रेस्ट पाइसकेर अब कुद्ने हो।
के गर्नु अब?
भयो भयो भयो, अब नआउने म। ए ए केटा के भयो तिमीहरूलाई? ए ओइ तल पो झर्नु खोज्छ त नयाँ कटाक्स त, के भयो?
अल्छी लागेन होला बिसाङ्दा बिसाङ्दा।
उभाइछ झाठाहरू,
ए ए
उभाइछ।
समीरे पनि त्यो बरसँग तान, अलिक सक्दैन, कमजोरी छ।
ए
हो यसरी तान, कुद्न। ओहै
खोका लागेको छ है।
दाँदेलाई को जिगज्याग लाएर भने कस्तो लाग्यो होला हो यो। ओइ! खतरा स्टन्ट हानेर देखायो त केटोले त।
बोल्यो भुँडिया।
डुबुल्की हान, डुबुल्की।
उल्टी हान्ने हौ।
ल उल्टी उल्टी।
त्यहाँ त सकिँदैन होला। अनुहार काट्यो भने।
आँखादेखि चाहिँ हान्नु न। पौडी खेल्न पौडी।
अनुहार हार्छ।
पौडी पौडी हान्यो, पौडी पौडी पौडी। आइ! बाम माछा, बाम माछा।
हिले माछा हौ यो त।
हिले माछा है यो।
हिले माछा हो त।
उता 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 डाइभ डाइभ हान्नु उता।
आउनु यहाँ बसौँ यहाँ।
अँ। बिरालो जस्तो देखिन्छ त ढाडे त्यो पनि। अब चाहिँ भने हामीले चाहिँ होइन दाँते चाहिँ लगाइसक्यौँ। म पनि यस्तो भयो होइन, मेरो हालत यस्तो छ, यस्तो भइयो। दाँते लगाएर चट्ट लगाएर त्यहाँ बुने बिउ खुल्दैछ। त्यहाँ दाई, आन्टी, भाइ, हाम्रो बाउ चाहिँ बाउसे फ्याउरी गर्दैछ। गोरु चाहिँ मैले खोलेर यता चराउँदैछु।
राम्रो छैन है, हेर्नु त त्यो घ्यासै घ्यासै।
गले, म गले। अब चाहिँ भने दाइ र भाइ चाहिँ आजको काम सकिएको खुसियालीमा चाहिँ डाइभ हान्नु लागेको छ है गाइज। सलक्क यहाँ अब पौडी।
हिलोमा हान्नुपर्छ नि अलिक। ल ल, हिलोमा।
हिलोमा?
हान न।
ओइ। भ्यागुते माछाहरू।
Oh my God. What's this? ओ पुने, पौडी खेल्न ओइ खोलामा। डबले हो। पौडी खेल्न ओइ।
ओइ। दाँते फ्याउरी लाग्दैछ यहाँ दुईजनाले। ओइ। माछा आयो माछा।
Oh my God. What is this? This is our local swimming pool. नुहाउँदैनौ। नुहाउनु जानु पर्यो अब।
अब खोला जाउँ है दाइ।
सम्याको।
दाँतेले अलिक अघि भएन क्या।
दाँते छैन राम्रो।
सम्याको। ल, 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 ल।
ओ, असार रमाइलो गरियो यार आज।
आज रमाइलो गर्नुभयो, भोलिदेखि थला परिन्छ, गर्नु थोरै छैन।
हो
ल अब चाहिँ लागौँ।
गाइस, म कस्तो देखिरहन्छु है, कमेन्ट गरौँ।
एकदम हिरो हिरो ह्यान्डसम सिमको भ्यागुता जस्तो।
Please do subscribe, don't forget to subscribe,
एकदम।
ल ए कान्नु त्यहाँ झोप दाइ
click the bell icon. Oh my god. Guys, I'm going to dive here. You can see.
बताइ होइन फेरि सिन्का भेट्यो होला भुँडीमा, भुँडीमा सिन्का उनीहरूलाई।
What is this, bro?
जाउँ ल।
अब चाहिँ भ्यागुताको साथी भइयो है। भ्यागुताहरू चाहिँ कता कता छ होइन?
भ्यागुताको चिलबिल दुईटा भ्यागुता दुईटा राम्रो प्लस मेरो पनि हेरौँ।
यस्ताहरू के
ल अब जाउँ।
जाउँ पौडी।
अब चाहिँ भने हामी चाहिँ खोला हिँड्यौँ अनि पौडी खेल्नु भनेर आयो भने चाहिँ यस्तै हिलो सरिसक्यो नि त, त्यही भएर खोला हिँडेको अनि रोक्नु सकाएन भनेर यहाँ हाम्रो उनी चाहिँ मूर्ति जस्तो पुरा फुल्लिएर बसिरहेछ। त्यही हो, हामी चाहिँ अब चट्ट खोलामा गएर एक झमक पौडी खेलेर आउँछौँ। मेरो टोपीको हालतै साथीहरू यस्तो भयो।
माथि जानुपर्छ होला
अब चाहिँ भने हामी खोलामा झरिसकेको छौँ है साथीहरू। दाइ चाहिँ बिरालो जस्तै जिउ कतिको चिलाएर दाइ?
अब लुतै लागे जस्तो छ हौ यार, अब त लुतो लागे जस्तो भयो।
अघि खेतमा पौडी खेलेको थियो दाइ र भाइ, लुतै आएर
ए बाटो त छ भनेको।
अघि।
हो, मर्ने जिउ चिलाएर।
जाउँ अब मासतिर, यहाँ मासतिर, यो मासतिर, यहाँ माथि आउनु, मलाई पछि आउनु सर्लक्क। यो चाहिँ हाम्रो दिखुवा खोला।
नि यार, यो जाने ठिक छ नि, अगाडि फुटेर आउने।
पौडी हान्यो। गुड।
ढुङ्गा रहेछ नि भाइ।
यता माथि खेल्नुपर्छ क्या, त्यही भएर भनेको। खोलै धमिलो बनायो त यो जनताले त।
जा जा, तँ पौडी अनि गरिहाल खेल्यो।
गाइस मेरो पालो आयो।
टोपी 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 बगायो त्यहाँ। छिटो पखाले, छिटो पखाली। खतरा छ, खतरा दियो केटाहरूले। अरे यो हो नि त असार भनेको त।
अघि लाउँदा होइन यो टोपी विदेशी विदेशी गनाउँदै थियो, ती घरवालाले बगाइदियो यसको बास्नाहरू।
बास्नाहरू कसले ल्याएको यो टोपी चाहिँ?
यो जम्दै ओहो एक पिस ल्याएको रहेछ।
अरू ल्याएको छैन? थुक्का ढाकल। भयो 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 भयो, अब रात पऱ्यो। अब माछा नुहाउँदा, माछा टिप्दा नुहाउँछ केटाहरूले।
फाइनली
तपाईँ जानु अब।
गइरहेछ गाइज।
डुब्यो डुब्यो।
भाइहरू है
हरायो।
मजा आइरहन्छ आज।
आहा ल ल ल ल ल ल ल। धान रोप्दा के अरे दाँते लाङ्दा खन्दा खन्दा यस्तो गर्मी लाग्थ्यो कि जिउ यस्तो चिलाएको थियो, कम्ती मजा भएन हौ। खोलामा झरेर छ्याम्म पौडी खेल्दा त आहा
जिउ चिलाएर के भयो?
बढी देखाएको र टाटे पाङ्रै देख्छ त।
अब चाहिँ भने हामी चाहिँ चट्ट लगाएर खोला गएर पनि नुहाएर पनि यस्तो ह्यान्डसम भएर होइन फर्किसक्यौँ।
आइपुग्यो।
अनि दाइ चाहिँ पुरा यता नेपाली बाबु,
म हुँ नेपाली बाबु, मेरो नेपाल। ढाका टोपी चाहिँ लाउनुपर्छ है गाइज, यो चाहिँ देशको शान हो, हाम्रो पहिचान।
नेपाली बाबु। अनि यो चाहिँ यता फोनमै व्यस्त छ।
कोकोलेको बारीमा भ्यागुताले छेरेछ, के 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 बिर्सेर।
त्यही हो आजको भिडियो भनेको चाहिँ हाम्रो चाहिँ धान रोपेको थियो होइन। दाइ हिजो मात्रै आउनु भएको अनि विदेशबाट। अनि आज चाहिँ दाइलाई चाहिँ खेतमा के अरे धान नरोपेको धेरै भएर क्या, अनि त्यही भएर दाइलाई चाहिँ पुरा जोत्नु मन लागिरहेको थियो अरे। अनि त्यही भएर आज चाहिँ दाइलाई पुरा खेतमा लगेर दह्रो जोत्नु भयो दाइले। अनि जे होस् रमाइलो भयो भनौँ न।
उनीहरूले बाख्रा खाइँदैन,
अनि त्यही हो आजको भिडियो चाहिँ धान रोपेकै थियो।
त्यो कुरा थिएन।
अनि बिच बिचमा पानीले पनि भिजायो होइन, बर्खा हो पानी त परि नै हाल्छ। तर आज चाहिँ अलिक मलाई अरू बेलाभन्दा आज जाडो भयो, धुम्म धुम्म दिन चाहिँ आज उज्यालो खासै भएन, त्यही भएर एकदम जाडो जाडो पनि लाग्यो।
यो मैले 900मा किनेको
तर बाबाले रमाइलो भयो भनौँ न। त्यही हो आजको भिडियो चाहिँ हाम्रो भनेको यति नै हुन्छ।
टाउको हेलमेटमा।
फेरि पनि यस्तै यस्तै रमाइलो भिडियो हजुरहरूको माझमा लिएर म उपस्थित हुने नै छु।
यो चाहिँ ठिक गर्न यो हेलमेट
आजलाई चाहिँ भने बिदा माग्न चाहन्छु। हस्त, बाई बाई है त।
हुन्छ फोनै अड्याउँदैन।